एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु। अहिले चाहिँ एकदमै ठुलो पानी परिरहेको छ साथीहरू, हाम्रोतिर चाहिँ ठुलो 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 पानी परि लुत्रुक्कै भिजेको छु म। अहिले मात्रै राँगालाई बाहिर मात्रै निकालेको थिएँ, पानी ठुलो परेर के, अनि रेनकोट लगाएको बल्ल है। अनि कस्तो भइरहेको छ भने नि, पानी पनि परिरहेको छ, घाम पनि अलिअलि लागेको छ है। अनि साथीहरू जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि लाइक चाहिँ गर्नुहोस् गर्नुहोस्, अनि एउटा मिठो कमेन्ट पनि गरिदिनुहोस् ल। लाइक जो जसले गर्नुहुन्छ उहाँहरूले एउटा मिठो कमेन्ट पनि गरिदिनुहोस् ल साथीहरू, मलाई मोटिभेसन मिल्छ। अनि चाहिँ साथीहरू अहिले चाहिँ म खोर सफा खोरतिर आइसकेको छु, फार्मतिर। अनि गम्बुट अनि त्यहाँबाट के अरे यो रेनकोट लाउनु पर्यो नि त। ठुलो पानी परिरहेको छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ कतिको पानी परिरहेको छ कमेन्टमा भन्नुहोस् है। हिजो रातिदेखि पानी पर्नु थालेको साथीहरू, एकदमै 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 ठुलो परिरहेछ। अब बर्खा लाग्यो जस्तो छ। बर्खा लागेपछि चाहिँ हाम्रोमा चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू, एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो है। एक त तल रोडहरू सबै बगाउँछ, रोड सबै बगाउँछ, अनि माथिबाट दाना ल्याउनु पर्छ, ओसार्नु पर्छ, अनि गाह्रो हुन्छ। ठुलो पानी परिरहेको छ, तपाईँहरूले ब्याकग्राउन्डमा नसुने पनि यति ठुलो ठुलो पानी परिरहेको छ साथीहरू। घाम पनि लागिरहेको छ, घाम पानी स्यालको बिहे, घाम पानी स्यालको बिहे, म र बुद्धि छैन साथीहरू। यता सुकाएको डोको सबै भिजेछ। अनि त्यही छ साथीहरू है, पानी परेर बिजोग छ, सबै भिजेछ हौ। अनि अहिले चाहिँ म फार्मतिर आइसकेको छु। मेरो हस्बेन्ड चाहिँ साथीहरू यहाँ देख्दै हुनुहुन्छ नयाँ चिज के भनेर, यो चाहिँ मेरो आफ्नै दिदी आइसक्नुभयो हिजो मात्रै है। अनि त्यही कारणले भिडियो बनाउँछु बनाउँछु भन्दा पनि भिडियो बनाउनु नै सकिनँ कि, किनभने मेरो नानीसँग म लिन गएको थिएँ, नानीसँग त भिडियो त पटक्कै भएन के। अनि त्यही भएर मेरो दिदीको मैले मगाएको गिफ्ट, अब युट्युबर बन्ने भइसकेपछि त अलिअलि त यसो जोडजाम त गर्नु पऱ्यो नि त साथीहरू होइन, त्यही हो। अनि आजदेखि चाहिँ मेरो साउन्ड राम्रो आउँछ होला। अनि अस्ति त कस्तो भने नि, बोलिरहेको अगाडि बोल्ने, अनि त्यो अब आफूले जुन जुन बोलेको हुन्छ नि त्यो पछाडि हुने के, अनि माइकले चाहिँ अब ठिक ठाउँमा बोलेको अनुसार हुँदो रहेछ नि त। अनि त्यही हो, अब धेरै गफ नगरिकन चाहिँ म तपाईँहरूलाई भिडियो स्टार्ट गरेँ है त। बाहिर पानी परिरहेछ, घाम पनि लागिरहेछ, के हो के हो यो स्यालको बिहे त भनिन्छ नि होइन। अनि साथीहरू पानी परेर एकदमै एकदमै एकदम बिजोग भयो नि। मेरो सुँगुरहरू हिजो मात्र लिएको सबै उताबाट चुहिएर पानी चुहिएर हेर्नुहोस् न, यस्तो बेहाल छ। अब के गर्ने, पानी परेपछि त बिजोकै हुने क्या सुँगुरहरू। पानी परेपछि एकदमै त्यही माथि हिलै हिलो क्या, जति यो हाम्रो टनेला लाए पनि जति लाए पनि यो ठुलो पानी पर्दाखेरि चाहिँ छिरि नै हाल्छ, अब घरभित्रै त छिर्छ अब होइन। अनि यो सुँगुर खोरमा त कसो नछिर्ला त होइन। अनि यिनीहरूको चाहिँ हिलै हिलो छ। अनि यिनीहरूभन्दा झन् साह्रो हिलो त यता सानो पाठाहरू हिलो भएको छ क्या। ठुलो पाठाहरूको पनि पानी छिरेर उताबाट पानी छिरेर सबै खोरतिर है, हेर्नुहोस् न। अनि यताको यो सानो पाठाहरूको पनि, मैले चाहिँ यो सानो पाठाहरू चाहिँ बिहान हिजो बेलुका ठुलो पानी पऱ्यो नि त, अनि ठुलो पानी परेर बिहान आउँछु त सबै हिले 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 हिलो। अनि बल्ल बल्ल छिमेकी दिदी, मसँग त्यस्तो भुस थिएन क्या, यो काठको भुस भन्छ यस्तो चाहिँ मसँग थिएन। अनि बल्ल बल्ल छिमेकी दिदीलाई सापट्टि जस्तो भनौँ न, सापट्टि मागेर भुस ल्याएर ओछ्याइदिएको नि, नभए त मेरो पाठाहरू त आज दिनभरिमा त मर्थ्यो। किनभने एकदमै हिलो हिलो घारीमा जति गुड टाँस्यो त्यति पाठाहरू घट्ने हुन्छ अनि मर्ने पनि हुन्छ कि। अब चिसो छ नि त, पानी परेपछि त्यस्तो चिसो हुन्छ। अन्त बिजोग छ नि साथीहरू, हाम्रोतिर चाहिँ पानी परेपछि बिजोग हुन्छ नि। अहिले पो अब बर्खा सुरु भयो, कति गाह्रो हुन्छ। ठुलो पानी पर्दाखेरि अलिक पछिको त कति गाह्रो गाह्रो नि साथीहरू, सुँगुर हिलै हिलो हुन्छ एक त होइन, त्यहाँबाट के अरे बाटो त्यस्तै हिलो हुन्छ। यो ठुलोहरूको त सबै सुत्ने ठाउँमा हिलै हिलै छ, तलको पनि त्यस्तै होला। के गर्नु साथीहरू, गाह्रो छ। माउको पनि सबै पानी चुहिने भएछ, माउको पनि सबै चुहिरहेछ। अनि त्यसैले यता आएर सुतिरहेछ, बाठो छ नि मेरो माउ। अनि त्यहाँबाट ठुलो यहाँ चाहिँ चुहिएन छ, यो खोरमा चाहिँ चुहिएन छ, हेर्नुहोस् है, सबै फुक्को छ है।
कुन कुन खोरमा चुहियो म तपाईँहरूलाई देखाउँछु है त। यो खोरमा चुहिएको छैन, यो खोरमा पनि चुहिएको छैन होइन, सबै फुक्को फुक्को चाहिँ यता भनेको यिनीहरूले आची गरेको, आफै आची गरेको, सुसु गरेको हो होइन। अनि यता चुहिरहेको, यहाँबाट यति मात्रै छ नि त हाम्रो के भन्छ लाएको यति मात्रै छ। अनि यता चाहिँ ठुलो पानी पऱ्यो भने दाना हाल्नु चाहिँ अलिक गाह्रो हुन्छ। यो साल चाहिँ अलिक गाह्रै हुन्छ, किनभने चाहिँ भेनाको चाहिँ यता चाहिँ उक्काएको हो। अनि यता रोग, अब यो पानी ठुलो पानीले अलिअलि भए पनि रोग पखाल्छ भनेर भेनाले चाहिँ सबै खुल्ला गरिदिनु भएको क्या यता माथि। अनि यो रोग भएको खोर चाहिँ मजाले अब त्यो त्यत्रो एक बर्खामा त अब कति पानी पर्छ नि त, अनि त्यो पानीले भिजेर अलिअलि भए पनि रोग चाहिँ जान्छ साथीहरू। त्यसै कारणले चाहिँ हाम्रो भेनाले चाहिँ सबै टनेला खोलेर हामीले चाहिँ यतै डबल गरिदिएको। यसपालि चाहिँ फेर्नै पर्ने थियो होइन साथीहरू, यो प्लास्टिक फेर्नै पर्ने थियो टनेला, नफेरेको भए चाहिँ सबै हाम्रो तुरुरुरु चुइने भएको थियो। तर हामीले चाहिँ आइडिया लगायौँ क्या, अब भेनाको चाहिँ अब यसपालि नयाँ लगाएको भए पनि काम लाग्थेन, किनभने अब भेनाले यो साल त नहाल्ने हो सुँगुर। अनि उहाँले आइडिया लगायो कि यही पल्टाएर यतापट्टि पल्टाएर यसलाई डबल पार्ने, अनि तिमीहरूकोमा पनि चुइँदैन, अनि मेरोमा पनि एक वर्ष के भन्छ पानी परेर रोग जान्छ, अनि अब वैशाख जेठबाट चाहिँ लाउँछु भन्ने, ए वैशाख जेठ सरी, अब अर्को असोज दसैँ पछाडिबाट चाहिँ लाउँछु भन्ने उहाँको चाहिँ सल्लाह चाहिँ भयो। अनि त्यसैले हामीले चाहिँ यतापट्टि उल्टाएर पल्टायौँ, यता चाहिँ खुल्ला छ है। अनि यो खोरमा चाहिँ चुहिरहेको छ, हेर्नु तुरुरु चुहिरहेको छ। यो खोरमा त के भन्छ पहिलाको प्लास्टिक नै यस्तो साह्रो च्यातेको थियो होइन, अनि उताबाट भेनाको अर्को प्लास्टिक अब च्यातेको थियो होला, त्यसैले चुहिएको छ। यो खोरमा दुईवटा मात्रै छ र त्यति साह्रो हिलो हुँदैन, यो खोरमा चाहिँ दुईवटा मात्रै सुँगुर छ नि त, अनि त्यही भएर हिलो छैन, उनीहरू सुत्ने ठाउँमा फुक्कै छ। यसमा साह्रो चुहिएछ, आमामामा तुरुरु नै चुहिएछ, ए हेर्नुहोस् तुरुरु नै चुहिएछ, साह्रै हिलो पनि यसमा धेरै, सुँगुर पनि यही खोरमा होइन। अनि यसमा चाहिँ साह्रै चुहिएछ, बिजोक हुन्छ क्या साथीहरू, बर्खामा चाहिँ सुँगुरहरू बिजोक हुन्छ हाम्रोतिर चाहिँ। मेरो चाहिँ किनभने अब यसपालि झन् अब प्लास्टिक पनि नयाँ हालिएन त्यही माथि है, अनि बर्खा र जाडो महिनामा चाहिँ सुँगुर चाहिँ अलिक गाह्रै हुन्छ। अनि त्यही हो साथीहरू है, सबै चुहिएछ, हिलै हिलो हुन्छ क्या, चुहिएपछि चाहिँ उनीहरूले आची गरेको चाहिँ सबै नै हिलो हिलो हुन्छ होइन। यता माथि अनि बर्खा चाहिँ यति धेरै पानी बग्छ नि साथीहरू, यो कुलो यो छ नि यो बिचको कुलो, यो कुलोमा त यत्रो यति कुलो पानी बगिरहेको हुन्छ, कसरी भन्नुहुन्छ भने अब यताको पानी परेको पनि आउँछ, त्यहाँबाट माथिबाट पानी बगेर माथिबाट यसरी आउँछ क्या, अनि त डम्पिङ त छिट्टो भरिन्छ क्या, त्यो सुँगुरको डम्पिङ त एकदमै छिटो भरिने क्या। अनि मस्त मेरो सुँगुरहरू चाहिँ सुतिरहेछ है। अनि त्यही हो, आजको पानी परेपछि अलिक गाह्रै हुन्छ सुँगुरहरू साथीहरू, पानी चुहियो भने चाहिँ है। यता भेनाको खोरहरू सबै भिजेको छ, भिज्यो भने राम्रो हुन्छ। सबै सरसफाइ गरेर अब दसैँ तिहार पछि चाहिँ फेरि खोर रिप्लाई गर्नुहुन्छ होला भेनाजुहरूले चाहिँ। हाम्रो चाहिँ सुँगुर थपेको थपेकै छौँ, थपेको थपेकै छौँ साथीहरू, खोर चाहिँ छैन। हेर्नुहोस् है कतिवटा खोर छ नि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा खोर छ साथीहरू है। तर सुँगुर भन्ने अट्दैन अब, किनभने अब अहिले यति अटेको छ, यसमा सातवटा पनि अट्दैन, कटिङको ठुल्ठुलो सातवटा धरी अट्दैन एउटा खोरमा होइन। सानो खोर बनाइयो के पहिला नै बुद्धि, पहिला पहिला त हामीलाई पनि साथीहरू थाहा थिएन क्या। यो फर्म त मेरो नानाको हो नि त, पहिला नानाले बनाउनु भएको। पहिला मेरो नाना यो ठाउँ त प्रायः फर्म दुईवटा थियो, आइडिया पनि नभएको क्या। अनि जसमन घरि अलिअलि गरेर बनाएको यो दाजुभाइले, मेरो बुवा र उहाँको दाजुले होइन। अनि बल्ल बल्लले दुईजनाले गरेर बनाएको यो खोर। त्यस्तो साह्रो खेतलाहरू पनि नलाइकन यो आफै बनाएको। अनि त्यसरी अलिक आइडिया नभएर पनि अलिक हाम्रो खोरहरू चाहिँ अलिक ऊ छ क्या, अब भनौँ न सानो छ, अनि डुरहरू पनि सानो सानै छ, अनि खोरहरू पनि अलिक धेरै राम्रो चाहिँ छैन हाम्रो खोर, किनभने अब हामीले पहिला आइडिया थिएन नि त हामीलाई, त्यही भएर चाहिँ त्यस्तो छ। तर अब फेरि हामी यहाँबाट अर्कै ठाउँ सर्यो भने चाहिँ हामीलाई चाहिँ अब पुरा आइडिया भइसक्यो, हामीले कस्तो खोर बनाउँदा राम्रो, कतिको डुर बनाउँदा राम्रो, एउटा खोरमा कतिवटा अट्छ, त्यसरी चाहिँ बनाउनु चाहिँ अब चाहिँ हामीलाई चाहिँ आइडिया भइसकेको छ नि त। त्यसरी चाहिँ अब त्यति चाहिँ सिकियो भनौँ न। अब यतिको खोरमा पालिँदैछ अहिले, दुःख सुख भएकै पनि छ होइन। अब योबाट यो ठाउँमा नदिएर अब अर्को ठाउँमा सर्यो भने चाहिँ हामीलाई सजिलो भयो। अनि यहाँ एउटा माउ मात्रै, अब यो माउले ब्याएर पछि 2 महिनापछि छुटाउने त ठाउँै छैन साथीहरू हाम्रो चाहिँ होइन। यो कटिङको सिद्धि काटिसक्यो भने चाहिँ हुन्छ, नभए चाहिँ ठाउँ छैन। यो अब असार अन्तिमतिर त ब्याउने हो यसले जेठ लागिसक्यो, असार हुन आँटिसक्यो। अब असार अन्तिममा ब्याउने हो नि त यसले। अनि यो ब्याएपछि 2 महिनापछि छुट्याइन्छ। त्यो पाठाहरू छुट्याउने ठाउँ राख्ने ठाउँै छैन कि। तर हुन्छ होला, किनभने हामी अब यो कटिङको छिट्टै निकाल्दैछौँ। अनि दाउराहरू पनि सबै भिज्छ साथीहरू। हाम्रो त ठुलो पानी पऱ्यो भने पनि यताबाट यो छेउबाट के सबै ठुलो पानी पऱ्यो भने सबै भिज्छ क्या हाम्रो। अनि यताबाट परेको पानी यहाँबाट सरर झरेर सबै भिज्छ कि। अनि दबाई राख्ने ठाउँ पनि त्यति राम्रै छैन कि, अनि अलिक बिजोकै छ भनौँ न। अनि अब साथीहरू, अब यो पाठाहरू, हाम्रो यो पाठाहरू ठुल्ठुलो भएपछि अब यो 5वटा धरी पनि अट्दैन कि यो खोरमा। यो ठाउँ पनि सानो छ होइन। अनि अब यो पाठाहरू त ठिकै छ, यो दुईवटा खोर त। यो खोरको अब यहाँ कतिवटा छ भने, यहाँ कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा, 8वटा छ। यो 8वटा त यो ठुल्ठुलो भएपछि त यहाँ यो खोरमा त अट्दै अट्दैन। अब 3-4 महिनापछि त यिनीहरूलाई छुट्याउनै पर्छ। 8वटामा 4-4वटा 5-5वटा एउटा खोरमा राख्नुपर्छ। अनि त्यति राख्दाखेरि त खोर पनि पुग्दैन के। अनि अब के गर्नु त, अब के भन्छ, अब अहिले रोग पनि छैन, अनि अलिक पैसा भएको बेलामा हाल्दै पनि गरौँ, राम्रो हुन्छ। पछि फेरि त्यो हाम्रो यहाँ तलको सबै मेरो कटिङको निकालेपछि चाहिँ फेरि काट्ने सुँगुर चाहिँ छैन क्या मेरो। त्यसैले चाहिँ हामीले यो थपेको, पालो पिलो गर्दै गर्नुपर्छ नि त। अब त्यति बेचिसकेर मात्रै हाल्यो भने त अब फेरि एक वर्षै लाग्छ त्यो कटिङको पाउनु। अनि त्योभन्दा बरु यिनीहरूले आधी हुन्जेल त, यिनीहरूले काट्ने बेलासम्म त यिनीहरू त आधी त भइसकेको हुन्छ नि त साथीहरू। अनि आधी ज्यान भइसकेको हुन्छ नि, त्यहाँबाट त कति पनि लाग्दैन होइन। त्यसरी हिसाबले तपाईँहरूले चाहिँ स्टेप स्टेप गरेर राख्न सक्नुहुन्छ। धेरै गफ नगरी यिनीहरूलाई म भुस हालिदिन्छु, किनभने एकदमै हिलो भएको छ। धेरै हिलो भयो भने सुँगुरहरू हच्किन्छ। यहाँ चाहिँ मैले भुस ल्याएको छु। के के खस्छ यसरी सेतो भुस, यो काठको भुस भनिन्छ। यो चाहिँ फर्निचरतिर पाउँछ है साथीहरू। हाम्रोतिर चाहिँ फर्निचर दराजहरू बनाउने ठाउँ अनि खाटहरू बनाउने ठाउँ यस्तो भुस हुन्छ कि काठको चाहिँ यस्तो कति महँगो साथीहरू। यस्तो भुस पनि 50 केजीको एक बोराको 100 200 भन्छ। यिनीहरूले आफ्नो ठाउँ मिलाइदिएको छ। अब यिनीहरूले आफै फिन्जाउँदै फिन्जाउँदै के भन्छ, फिन्जाउँदै फिन्जाउँदै लान्छ, त्यहाँबाट आफै ओछ्याउँछ। यसरी चाहिँ तपाईँहरूले चाहिँ जाडो महिनामा अनि यसरी बर्खामा चाहिँ यसरी तपाईँहरूले यिनीहरूको लागि तातोको लागि फुक्कोको लागि फुक्को होस् भनेर यसरी काठको भुस ओछ्याइदिन सक्नुहुन्छ। पराल भए पनि, परालले चाहिँ तर प्रायः सबैजनाले लुतो आउँछ भन्छ होइन, ओछ्याइदिए पनि भयो नओछ्याइदिए पनि, तर काठको चाहिँ आउँदैन नि त। त्यो चिलाउने काठको भए चाहिँ चिलाउँछ उनीहरूलाई, लुतो आउँछ, तर प्रायः काठको त्यस्तो चिलाउने त हुँदैन होला। अनि काठकोले चाहिँ त्यति असर गर्दैन। हामीले चाहिँ काठकै लगाइराखेको हुन्छौँ प्रायः, अनि पराल पनि लगाएको हुन्छ। अहिलेसम्म चाहिँ मलाई याद छैन कि पराल लगाएर लुतो आएको चाहिँ, तर छिमेकीहरूले चाहिँ त्यसो भन्नुहुन्छ लुतो आउँछ भनेर, तर अहिलेसम्म चाहिँ मेरो चाहिँ त्यस्तो लुतो भएको छैन। अस्ति पराल ल्याएर सबै बिछाइसकेँ, अनि पराल सिद्धियो, अनि अब फेरि भुस ल्याउनु छ। त्यही हो साथीहरू, यहाँ राखिदिएँ। यिनीहरूको पनि हिलो छ। यिनीहरूलाई चाहिँ किन नओछ्याइदिएको भन्दाखेरि यिनीहरू चाहिँ अब चाहिँ ठुल्ठुलो हुर्किसक्यो नि त, यिनीहरूले त्यति असर गर्दैन अब हिलोहरूले होइन। तर साह्रै नै अति नै गऱ्यो भने चाहिँ ओछ्याइदिनुपर्छ। तर के भन्छ अब अहिले त्यति जरुरत छैन यिनीहरूलाई चाहिँ, किनभने यिनीहरू अलिक ठुल्ठुलो हुर्किसकेको छ नि, हेर्नुहोस् ठुल्ठुलो भइसकेको छ नि त प्रायः। यिनीहरू चाहिँ अब भर्खर ल्याएको, भर्खर हामीले हिजै मात्रै त ल्याएको, अस्तिको दिन मात्रै त ल्याएको होइन। अनि यिनीहरूलाई चाहिँ अहिले नै हिलोमा त्यति साह्रो लतपत गर्नु दिनु हुँदैन, माउबाट भर्खर छुट्टाएको पनि हो। अनि अहिले नै हिलोमा लतपत भयो भने यिनीहरू छिटो घट्ने सम्भावना हुन्छ, किच्रिने सम्भावना हुन्छ के। त्यसैले चाहिँ यिनीहरूलाई चाहिँ सकभर तातो दाना पनि तातो, दाना पनि राम्रो होइन, राम्रो राम्रो दाना अनि राम्रो ओछ्यान अनि खोर पनि राम्ररी सफा गर्ने, दुरसुर गर्ने पर्छ है साथीहरू। नयाँ सुँगुर ल्याउनु भएको छ भने, नयाँ सुँगुर ल्याउनु आँट्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के भने चाहिँ यिनीहरूलाई सकभर उनीहरू सुत्ने ठाउँ पनि तातो होस् होइन, अनि खाने दाना पनि अलिक राम्रो होस्। सकभर राम्रो भयो भने छिट्टो आउँछ सुँगुरहरू, छिट्टो बढ्छ। मैले चाहिँ कसरी थाहा पाएँ भने यसपालि हो है मेरो पाठाहरू मैले दाना राम्रो दिएको, राम्रो भन्दा पनि भिटामिन, जुन दानामा भिटामिन हुन्छ त्यो दाना चाहिँ दिनुहोस्। हाम्रो चाहिँ कुखुराको आन्द्रा दिन्छु, आन्द्रा दिनु थालेको, त्यसैले चाहिँ एकदमै राम्रो भएको छ, बेस्ट भएको छ। तपाईँहरू पनि अब तपाईँहरूकोतिर कुखुराको आन्द्रा दिने छ भने चाहिँ कन्ट्याक्ट गरेर बरु किनेर भए पनि पाठाहरूलाई चाहिँ दिनुहोस् है। आन्द्राको झोल चाहिँ होइन, आन्द्रा आन्द्रा पकाएको आन्द्रा आन्द्रा चाहिँ दियो भने एकदमै राम्रो हुन्छ साथीहरू है। अनि त्यसैले मेरो फर्किएको छ नि पाठाहरू, यिनीहरू पनि अब 2 दिन भयो, अब यिनीहरूको 1 महिनापछि चाहिँ विचार गर्नुपर्छ कस्तो चाहिँ हुन्छ। अहिलेसम्म त राम्रै छ, यतिको राम्रै हो पाठा है, मैले यतिको राम्रै छ। अनि अब हेरौँ के भन्छ 1 महिनापछि झन् कतिको राम्रो हुन्छ है। छेरिरहेछ अलिअलि यिनीहरू, अब दाना फेरियो नि त तल, अब उनीहरूको धनीकोमा अर्कै खान्थ्यो, अहिले अब हाम्रोमा आएपछि अर्कै दाना खाइयो, त्यसैले अलिअलि छेर्छ नि त। ठाउँ फेरेपछि सुँगुर त अलिअलि छेर्छ, अब त्यही भएर छेरिरहेछ। दबाई हिजो दिएको अलिक कन्ट्रोल भएछ यिनीहरूको, त्यो परको सासानो पनि कन्ट्रोल भएको छ, यिनीहरूको पनि कन्ट्रोल भएको छ है। अनि त्यही हो साथीहरू, नयाँ सुँगुर ल्याउनु भएको छ भने एकदमै ध्यान दिनुपर्ने चाहिँ त्यही हो, उनीहरूको ओछ्यान, दाना चाहिँ सकभर बरु अरूहरूलाई अलिक कम दिएर भर्खर ल्याएको पाठाहरू चाहिँ अलिक राम्रो दिने, तातो दिने, तातो तातो दाना। अनि उनीहरू सुत्ने ठाउँ चाहिँ तातो तातो बनाइदिनुहोस् है त। पाठा राम्रो के भन्छ, आफ्नै घरको छुट्याउनु भएको छ भने पनि, आफ्नै माउबाट छुट्याएको छ भने पनि, या अरूबाट किनेर ल्याउनु भएको पाठाहरू छ भने पनि है त साथीहरू। मैले जानेको बुझेको तपाईँहरूलाई भने हो, त्यही हो साथीहरू। अनि अब चाहिँ म सबै मैले काम गरेँ, अब आगो फुक्ने काम छ, त्यहाँबाट ऊ तल गएर एक ड्रम दाना ल्याउने काम छ साथीहरू है। आजको मेरो यति काम छ। अनि आजको लागि चाहिँ यति नै साथीहरू। मेरो माथि माइली नाना पनि आएको छ ऊ त्यहाँ माथि है। अनि त्यहाँतिर चाहिँ एकदम चमक्छ किनभने मेरो माइली नाना आएको छ नि त। फेरि म तपाईँहरूलाई भोलि या पर्सिको भिडियोमा मिटअप गराउँछु। आजको लागि चाहिँ यति नै साथीहरू भिडियो। तपाईँहरू अर्को नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला, त्यति बेलाको लागि बाई बाई।